हेलो गाइज, यो मैले चाहिँ आज अन्टी मस्काएर भिडियो बनाउन गइरहेछु र मसँग चाहिँ अन्टीका डिजाइनहरू। अब यो चाहिँ भोजपुरमा बनेको हो, यो भोजपुरमा बनाएको ओरिजिनल अन्टी हो। यो चाहिँ काठमाडौँमा बनाएको हो। यो यहाँ हेर्नु, यो सबैभन्दा ठुलो चाहिँ बिचमा राखेको छु र यो अन्टीहरू चाहिँ अहिले मैले मस्काएको र त्यो बनाएको हो। हेर्नुहोस् मसँग कस्तो लाग्यो। यो सामान चाहिँ म यो ब्रासो भन्नेले टल्काउने गरेको छु र सबै सामानहरू यसरी नै टल्काएर राख्छु। टिलिक्क भयो। अब यो म 2 वर्षसम्म चलाउँदिनँ। अब यसलाई म 2 वर्षसम्म चाहिँ आनन्द भयो। अब मैले मस्काएर राखेँ, टिलिक्कै टल्किन्छ। यो मेरो करुवा लोटाहरू चाहिँ टिलिक्कै टल्काएर अब राखेको मैले। हजुरहरू पनि यसले टल्काउनुहोस् र यस्तै टिलिक्क नयाँ अनुहार देखाउँदा पनि टलक्कै हुन्छ। यस्तो टिलिक्कै बनेको छ है। पुरा भिडियो हेरिदिनुहोस् हजुरहरूले र हजुरहरू पनि यसरी नै टल्काएर राख्नुहोस्। सिसाभित्र राखेपछि 2 वर्षसम्म यसलाई टल्काउनु पर्दैन, अब एकदम दामी टल्किबस्छ। कस्तो लाग्यो हजुरहरूलाई यो मैले टल्काएको? हजुरहरू हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। सबैले यसरी नै मस्काएर राख्नुहोला भन्ने आशा गर्दछु।